पछिल्लो समय झापामा बलात्कार तथा यौनजन्य हिंसामा वृद्धि भएसँगै प्रहरीले अभियानकै रूपमा यसका विरुद्ध कदम पनि चालेको छ। एक महिनासम्म सञ्चालन हुने अभियानमा सादा पोसाक 50, मोटरसाइकल गस्ती 100, तलासी लिने टोली 35, पैदल गस्ती 35 र अनुसन्धान टोली 15 गरी जिल्लाभरमा 235 प्रहरी परिचालन गरिएको छ। अभियानमा टोल टोल पुगेका प्रहरीले यौनजन्य घटना र यसका कारक तत्त्वहरूको संकलन गरी विश्लेषण गर्ने, घटना हुने र हुन सक्ने ठाउँहरूको पहिचान गरी प्रभावकारी निगरानीका साथ अनुसन्धान गर्ने, पीडित, पीडितका आफन्त र आम नागरिकलाई सुरक्षाको थप अनुभूति दिने, सम्भावित पीडक पहिचान गरी निगरानी र परिचालन मार्फत निरुत्साहित गर्ने जस्ता कार्यहरू गर्ने प्रहरीले जनाएको छ।
यसको प्रमुख उद्देश्य झापाका जुन जुन ठाउँमा यौनजन्य घटनाहरू हुन सक्ने ठाउँहरू छन् त्यसको पहिचान गर्ने, त्यसलाई निगरानी राख्ने, त्यहाँ प्रहरी परिचालन गर्ने, कोही घटना घटाउने अपराधी भेटियो भने त्यसलाई पक्राउ गर्ने, कानुनी दायरामा ल्याउने र आम पब्लिकलाई यो विषयमा प्रहरीसँग एकाकार बनाएर लाने मुख्य उद्देश्य नै यही हो।
प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो एक महिनाको अवधिमा झापामा 7वटा बलात्कार तथा यौनजन्य हिंसाका घटना सार्वजनिक भएका छन्। प्रहरीले यो अभियानबाट बलात्कार तथा यौनजन्य हिंसाका घटनामा मात्र नभई अन्य चोरी, तस्करी र विभिन्न अपराध नियन्त्रण र निरुत्साहन गर्न सहयोग पुग्ने अपेक्षा पनि गरिएको छ।